हेलो गाइस, ह्यान्डओभर गर्दैछु मैले हाम्रो भ्लगर जेम्स उप्रेतीलाई।
हामी चाहिँ अब उपर दाङगढीतर्फ लाग्दैछौँ। बाइकमा ड्याडीहरू चाहिँ उहाँ स्कुटीमा हुनुहुन्छ। हामी दुईटा साधन लिएर आएको छौँ गाइस। त्यहाँ पुल बनिसकेको छ। अहिले हामी दर्बेटार भन्ने ठाउँमा आइपुगेको छौँ। कति चिसो भयो आएपछि त। हाई गाइस, हामी अहिले बाटोमा छौँ। उपर धानगढी जाँदैछौँ गाइस। अब हामी यहाँको बाटो चाहिँ अलि धेरै नै उकालो रहेछ। भ्यू चाहिँ धेरै राम्रो छ गाइस यहाँबाट, सुन्दर, अति सुन्दर। अहिले चाहिँ हामी यो बाटो जाने गाइस। को दिपक सर?
दिपक सरलाई नमस्कार तपाईँको आउने दाको प्लटमा पुग्दैछौँ हामी अहिले।
यहाँ चाहिँ अलिक चिसो चिसो भइरहेको छ। ल गाइस, यहाँ चाहिँ होइन हाम्रो स्कुटीलाई तान्ने गाह्रो परिरहेको छ। फोर व्हिल लगाउनु पर्ने भयो। गयो, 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 गयो। ए, मलाई त रुकाऊ रे भैया। यहाँ टिप्पर अड्केको हुनाले झर्नु परेको छ। ड्याडीले ल्याउनु भयो, ल्याउनु त। ल, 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 आयो, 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 ल। स्कुटी चाहिँ आइसक्यो होइन गाइस, अब बाइक लिएर आउनु भएको छ। पातलो हो बाइक, छिरिहाल्छ नि, स्कुटीभन्दा पातलो हो। आउँछ कि बाइक हो। बाइक हाम्रो स्कुटीभन्दा पातलो छ, नआउने हुन्छ यार। गाइस, बाइक नि आयो है। ल गाइस, हामी उपर धामगढी आइसकेको छौँ। उपर धामगढी हामी आइसकेको छौँ। योभन्दा माथि चाहिँ गढी होला गाइस। उपर धामगढी जाने बाटो, यता चाहिँ सिराइचुली जाने बाटो हो गाइस। चाहिँ उपर धामगढीबाट अब मायाटार भन्ने ठाउँमा जाँदैछौँ गाइस। यताको बाटो चाहिँ धेरै राम्रो रहेछ। Water crossing guys, water crossing. Guys, हामी अब रमाइलो डाँडा आइपुग्यो।
बाइकमै पेट्रोल नपुग्ला होला मलाई यार।
होइन होला।
एउटा पेट्रोल मात्रै छ अझै, त्यो भनेको कति?
1300, 1300 नै रहेछ। 1300, हामी 1300 आइपुग्यौँ।
माथि माथि अलिकति माथि।
ल गाइज, हामी मायाटार आइपुग्यौँ। ओके। ल गाइज, हामी चाहिँ अब यहाँ यसो चिसो चिसो खानालाई रोकिसकेको छौँ मायाटारमा। इच्छा कामना गाउँपालिका। यहाँसम्म इच्छा कामना गाउँपालिका भेट्दो रहेछ है।
चिसोसँगै सुन्दर दृश्यको अवलोकनमा हामी एकदम रमाइरहेका छौँ।
गढीको मायाटारमा हामी रमाइलो गरिरहेका छौँ। ओके। मायाटार भन्ने बस्तीमा हेर्नुहोस् पहरा कस्तो राम्रो छ। हामी त टुप्पामा सिराइचुलीको टुप्पामा अगाडिपट्टि आएर बसेका छौँ। यी देख्न सक्नुहुन्छ सिराइचुली तपाईँहरूले। हामी चाहिँ यसरी घुमिरहेछौँ। यी मामा, यता छोरोनी छ, यता हाम्रो धरानकी प्यारी रूपाचरी पनि छ गाइस। हामी रमाइलो गरेर इन्जोय लिइरहेछौँ। हेर्नुहोस् मायाटार बस्ती, हाम्रो चितवनको पुरानो बस्ती भन्छ यसलाई। पहिला चितवन बस्ती पुरै जङ्गल हुँदाखेरि 100 वर्ष अगाडिको कुरो, 100 वर्ष अगाडि चाहिँ सबै हाम्रो डाँडाकाँडामा बस्ने बस्ती थियो नेपालै प्राय। अनि तल्लो भेग नफाँडेसम्म शक्तिखोर मुनि चाहिँ बल्ल हाम्रो चितवनको सदरमुकाम थियो पहिला। त्यसपछि बल्ल बस्ती जङ्गल फडानी भएपछि बढेको भन्ने हामीले सुनेको हो। त्यही भएर हामी आज पुरानो चितवनको सदरमुकाम शक्तिखोर साइड मायाटार हुँदै यो बाटो अवलोकन घुम्दै हिँडिरहेछौँ गाइज। अब हामी उपरदाङ गढीको किल्ला, जुन अङ्ग्रेजको बेलामा इन्डियाको इस्ट इन्डिया भन्ने कम्पनीको अङ्ग्रेजले चाहिँ शासन गरेको बेलामा हाम्रो देशमाथि पनि आक्रमण गरेर आँखा लगाएपछि हाम्रा पृथ्वीनारायण शाहले चाहिँ ठाउँ ठाउँमा गढी बनाएर युद्ध गरेर हाम्रो देशलाई बचाएको थियो। चितवनको पनि यस्तो एउटा युद्ध तोप सेन्टर भन्नु या तोपको एउटा पोइन्ट भनौँ, गढी किल्लामा चाहिँ हामी जाँदै, हामी चाहिँ यसरी गढीको लागि हिँडिरहेछौँ। हाम्रो रिफाला चाहिँ स्या स्या भएर छाती दुख्छ अरे, गाह्रो हुन्छ भनिरहेछ। अहिले गढीमा गएर उफ्रियौँला। ओ रिफा डार्लिङ। हाम्रो जेम्स ब्रो हिँड्नु सकेन क्या हो? थाहा भयो नि। धेरै मोटो हुनु बेफाइदा रे। ल बल्ल पहिलोचोटि मोटो भएको दुःख लागेछ। युवराज मामा चाहिँ अगाडि कमान्डो क्याप्टेन अगाडि बढ्दै हुनुहुन्छ, पछि पछि बुढा दुइटा, अनि लास्टमा म छु। बिचमा चाहिँ दुईटा हिरो हिरोइनीलाई राखेर हामी पुरै कमान्डिङ गरेर हिँडिरहेको छौँ। अगाडि क्याप्टेन मामा चाहिँ पुरा बाटो। अङ्ग्रेजसँग लड्दा चितवनको किल्लाबाट कसरी हाने अङ्ग्रेजलाई भनेर किल्ला हेर्नलाई आइरहेछ। गाइस, नारायण नदी देखाएको छ? देखिरहेछ, अलिअलि बादलले छ क्या। जेनजी युवाहरूको हिँडाइ कमी भयो। यो चाहिँ मूल फुट्या हो। वाह, ल हेर्नुहोस्, मूल परेर मुख धुनु मिल्यो। झार होला यो, जडीबुटी झारहरू पनि छ। मोटो हुनुको बेफाइदा।
यो त पनि स्यास्या भयो।
स्यास्या त भए तर हिँड्नै नसकिन्छ भएको छैन। हामी त ट्रेक गरिरहेको मान्छे। जिउ
मेरोमा त्यति धेरै इम्युनिटी पावर छैन नि त।
खत्तम यिनीहरूको हिँडाइ। हामी फाइनल्ली आइपुग्यो ऐतिहासिक किल्ला उपरदाङगढी। इच्छा मनोकामना साथमा स्वागत गर्दै ल गेटबाट प्रवेश। यहाँ चाहिँ अङ्ग्रेजको पालामा लड्दाखेरि यही पानी खा भएर लड्यो, त्यही भएर पानीको धारा अहिले पनि छ, तर मर्मत गरेको रहेछ अलि पहिलाभन्दा। मुख चाहिँ धुनुपर्छ गाइस। How चिसो छ है।
त्यसो भए त नर्मल।
Let's go. Finally गढीको टुप्पामा हामीले राष्ट्रिय झन्डा, हाम्रो चन्द्र र सूर्य अङ्कित नेपाल राष्ट्रको झन्डा फरफराएको किल्लाको अगाडि आइपुग्यौँ। बोल्दा बोल्दा स्या स्या भइसक्यो। हाम्रो जेम्स ब्रो कता हरायो? फाइनली गढी प्रवेश गरियो। हाम्रो जेम्स ब्रो पुरै जेन्जी भाइहरू भित्र छिर्यो। ल ल हेर्नुहोस्, गढीमा टन्नै मान्छे रहेछ घुम्न आउनेहरू, पिकनिक खाने। हाम्रो गढीको दरबार ल हेर्नुहोस् यस्तो छ। ल हेर्नुहोस् गाइस, हामी ठ्याक्कै आइपुग्यौँ गढी दरबारमा। ल हेर्नुहोस्, हाम्रो टोलीहरू यसरी चाहिँ घुमिरहेछन् सबैजना। ल हेर्नुहोस्, यो चाहिँ गढीको टुप्पाबाट देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, नेपालको झन्डा। यहाँबाट चाहिँ चितवन जिल्ला अवलोकन गरिरहेछ। यही किल्लाबाट पारी ठोरी साइड चाहिँ यहाँबाट आक्रमण गरेको हो हाम्रो चितवन उपरदाङगढी। उपरदाङगढीबाट हामी चाहिँ घुमघामको क्रममा छ, यता बसिरहेछ। यो उपरदाङगढीको भवन हो, दरबार भनौँ। ऊ बेलाको सेनाहरू बसेर युद्ध लडेको किल्ला हो यो, देख्न सक्नुहुन्छ। हाम्रो टोलीहरू फोटोमा पनि व्यस्त छन्। ल आजको घुमघाम कस्तो लाग्यो?
छाती दुखेर मर्न आँटिसक्यो।
चिसो लाग्यो। यस्तो मनाङ कसरी जान्छ, मुस्ताङ कसरी जान्छ यस्तो?
गाडीमा चढेर।
यो सामान्य 2000 पनि हाइट छैन, यतिमा यस्तो गाह्रो हुनेलाई मनाङ मुस्ताङ हिमाल पारीको देश कसरी जान्छ?
गाडीमा चढेर। गाडीमा चढेर। मुस्ताङ त एक्साइटमेन्टले पनि।
गाडीमा चढेर जाने, चिसो बढ्ने, छाती दुख्ने भएपछि गाह्रो हुँदैन बेबी?
हुँदैन।
ल उपरदाङगढीमा चाहिँ आएर हामी चाहिँ फोटो चलिरहेछ अहिले। ए अब हामी यहाँबाट चाहिँ बाई बाई गर्छौँ। ल गाइज, हामी चाहिँ उपरदाङगढीको लगभग घुमघाम सकेर बाहिर निस्क्यौँ। अब बिदा हुन्छौँ तपाईँहरूबाट। भ्लग हेरेर इन्जोय लिनुभयो होला भन्दै हामी बिदा हुन्छौँ। Like, comment, share, subscribe and घन्टी ट्याङ्ग गर्न नबिर्सिनु होला यस ड्रोन रचना युट्युब च्यानलमा। आजको यस भ्लग यहीँ बिदा अन्त गर्दै अब हामी बिदा हुन्छौँ। ओके बाई गाइस, ल बाई बाई बाई।
धन्यवाद गाइस, नमस्ते।
रिफा बाई।
Bye bye guys.